नमस्ते, म जेबी पुन। आज म एथनिक भोइसको लागि खेन्पो मेनला गुरुङसँग कुरा गर्न गइरहेको छु। विशेष गरी पुस 15 को अहिलेको सन्दर्भमा तमु जातिहरू, विश्वभरका तमु जातिहरूमा पुस 15 अर्थात् लोछार र लोसारको रूपमा यसलाई दुई तरिकाले मनाउने क्रम चलिरहेको छ विश्वभरि। र त्यसै क्रममा हङकङ आइपुग्नुभएका लामा गुरुज्यूको भनाइअनुसार लोछार लोसार दुईटा प्रक्रियागत रूपले मात्र भिन्न हो, तर ती दुवै पुस 15 अथवा तमुहरूको नयाँ वर्ष, तमु अर्थात् गुरुङहरूको नयाँ वर्ष एकै किसिमले मनाइनुपर्छ र ती सबै तमुहरूको एउटै चाड हो। लोछार अर्थात् लोसार भन्ने नै ती दुवै प्रक्रियागत कुरा मात्र हुन्। दुईटा छ र छको मात्रै फरक हो, त्यो एउटै चाड हो र गुरुङहरूको दुईटै नयाँ वर्ष हो र त्यसलाई त्यसरी नै बुझ्नुपर्छ भन्ने उहाँको मान्यता छ। र एथनिक भोइससँग उहाँ आज कुरा गर्दै हुनुहुन्छ र हामी यसै सेरोफेरोमा रहेर लोछार र लोसार यसको तात्विक भिन्नता के हो र तमुहरू किन यो चाडलाई लिएर दुई तरिकाले भिन्न भिन्न किसिमले मनाइरहेका छन् भन्ने कुरामा आज हामी उहाँसँग कुरा गर्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। हजुर, धन्यवाद।
तपाईँ हङकङमा आउनुभयो, अस्ति लोछार कार्यक्रममा जानुभएको थियो, अनि तपाईँले कस्तो महसुस गर्नुभयो?
हजुर, ठिकै भयो। म के हो भने म अस्ति सिङ्गापुरमा थियो अनि मलाई चाहिँ यता उता चाहिँ हाम्रो मलेसियातिर लोसर गुरुङ लोसर भने धेरै दुईचोटि त्यति बाघ लिएर हामी गयो। अनि यो सालमा हामी यो हङकङको गुरुङ लोसर कसरी मान्दैछ, कसरी गर्दैछ भनेर हामी त्यो हेर्नु मन लाग्यो, त्यही भएर हामी यहाँ आएको हो। तर त्यो दिनमा हाम्रो यो पुस 15मा हाम्रो हङकङमा हाम्रो यो ओम नमो बुद्ध, त्यो नमो बुद्ध मामा त्यो उसको सेन्टरमा हामी बिहान थियो, पूजा थियो। अनि त्यो पूजा गरेपछि एकछिन दिउँसो हामी त्यो पूजा रोकेर हामी एकछिन माथि त्यो जुन लोसर गर्ने ठाउँमा हामी हेर्नु मन लाग्यो। अनि मलाई चाहिँ हाम्रो दुई तिनजना लामा लिएर मात्रै गयो। अनि उनीहरूले हामी त कति 11 बजीतिर पुग्यो। अनि उनीहरूले त्यति बेलामा त्यो उनीहरू प्रोग्रामहरू सुरु भएको छैन। अनि सबै त्यहाँ मासु पोलेर खाइरहेछ। अनि धुवाँ धेरै ठुलो आयो। अनि हामीले धेरै गन्यौँ। अब त्यो प्रोग्रामहरू अलि छिटो भयो भने हामी पनि त्यहाँ हेर्नु थियो। अनि प्रोग्राम छिटो भएन, अनि हामी फर्केर आयो।
त्यसमा जस्तै यस्तो लोछार कार्यक्रममा जस्तै अरू ठाउँमा जस्तै नेपालमा तपाईँ विभिन्न देशहरूमा गएर लोछार मनाउनुहुन्छ, तपाईँको प्रमुख आतिथ्यमा लोछार मनाउँदै आउनु भएको भन्ने कुरा चाहिँ तपाईँले भन्नुभएको थियो। त्यसमा के हुन्छ खास? यस्तै गरेर हङकङमा जसरी मनाए लोछार त्यसरी मनाइन्छ कि केही अलिकति केही पूजाआजा गरेर केही अलिक फरक तरिकाले मनाइन्छ केही तपाईँ?
अब हाम्रो मलेसिया धेरै राम्रो बनेको छ। मलेसियामा के भने गुरुङको जाति पनि अलिकति तामाङ समाज मलेसिया भनेको गुरुङको त्यहाँ मान्छे थोरै छ, कम छ, एकदम 500 चान्चुन मात्र हुँदो रहेछ। त्यो बेलामा हाम्रो कर्म गुरुङ मनाङको कर्म गुरुङ ऊ चाहिँ त्यहाँको सचिव हो, अनि बालबहादुर गुरुङ अनि मलाई चाहिँ निम्तो गरेर म त्यहाँ गएर हामीले राम्रो राम्रो हिसाबले हामीले गरेको थियो। के हो भने गुरुङ लोसर यो बोझ खाने मात्र होइन, यो सन के भने लोसरको लागि यो बोझ जस्तो खाएको मात्र होइन, हामीले आफ्नो परम्परा रहेको त्यो संस्कृतिहरू, आफ्नो धर्महरू, आफ्नो देशको के भने देशको लागि बिर्सिन हुँदैन भने हामीले एउटा गुरुङ लोसर गर्दाखेरि एउटा बुद्ध फोटो र एउटा नेपालको झन्डा, राष्ट्रिय झन्डा राख्ने त्यस्तो चलन रहेछ। अनि हामी अगाडि लोसरको अगाडि हामीले एउटा शुभ शान्तिको लागि एउटा पूजा गर्ने, लामाहरूले पूजा गर्ने, अनि लड्या भनेको यस्तो सङ्घ जस्तो गर्ने, गरेपछि बल्ल अनि उनीहरूको प्रोग्रामहरू सुरु गर्ने थियो मलेसियामा।
यहाँ चाहिँ भएन भन्ने कुरा।
यहाँ चाहिँ अब यहाँ जाति गुरुङ जाति धेरै भयो, एउटाले कुरा गर्छ, एउटाले अर्को कुरा गर्छ, त्यो भएर त्यति अब अनि त्यति धर्मको सम्बन्धमा अब खास गऱ्यो भने सबैले शान्तिको लागि बुद्ध धर्म नै चाहन्छ। सब संसारमा अहिले धर्म त धेरै थियो, तर सबभन्दा शान्तिको लागि हाम्रो बुद्ध धर्म नै चाहन्छ। अनि हामी बुद्ध धर्म जति गऱ्यो भने त्यसले कहिले पनि त्यो उल्टो पर्दैन। अनि यहाँ पनि त्यस्तो गऱ्यो भने राम्रो देख्ला जस्तो लाग्यो।
भनेपछि लोछार मनाउने बेला पहिला पूजा गर्नु पर्यो, त्यसपछि अरू कार्यक्रम गर्नु पर्यो भन्ने कुरा हो तपाईँको।
हजुर हजुर हजुर। अस्ति त त्यो जुन हाम्रो गुरुङको त्यो लोसार गर्ने ठाउँ त धेरै राम्रो थियो नि, ठाउँ त कति राम्रो छ। हाम्रो मलेसियामा त एउटा होलमै हो, अब ठाउँ त्यस्तो पाउँदै पाउँदैन, भए पनि त्यो उनीहरूले त्यस्तै गर्छ।
हजुर
यस्तो ठाउँ राम्रो पायो भने अनि त्यो खालि ऊ जस्तो के अरे अलिकति भोज खाए जस्तो धेरै त्यति ऊ छैन होइन, त्यस्तो लाग्यो।
हजुर।
अनि मलाई चाहिँ हाम्रो गुरुङ लोसारमा सबभन्दा राम्रो के हो भने त्यो जुन गुरुङ लोसारको दिनमा सबैहरूले के अरे सबैले आफ्नो ड्रेस लाउनु पर्ने कि। अनि अस्ति त्यो केटीहरू मात्र लगाएर केटाहरू त्यति देखेन होइन, त्यस्तो पनि थियो। हाम्रो मलेसियामा त्यस्तो छैन, सबै केटा केटी सबै गुरुङ ड्रेस, त्यही दिनमा गुरुङ ड्रेस लाग्छ। अनि पछि त उनीहरूले त्यति पर्दैन होइन। त्यो दिनमा लोसारमा बिहान जसरी पनि गुरुङ ड्रेस लाग्छ सबैलाई।
म अहिले कुरा गर्दैछु लामा गुरुज्यू मेल्ला गुरुङसँग। उहाँ चाहिँ धर्मोदय सभा, नेपालको प्रमुख एउटा धार्मिक संस्था धर्मोदय सभाको सदस्य पनि हुनुहुन्छ र उहाँ अखिल नेपाल हिमालय बौद्ध सङ्घसँग पनि आबद्ध हुनुहुन्छ र डोल्पा बौद्ध सेवा केन्द्रका प्रमुख संरक्षक र सरकारले गठन गरेको गुम्बा व्यवस्थापन समितिको 2051देखि 2057 सालसम्म उहाँ सदस्य रहेर सरकारको धर्म सम्बन्धी उसमा पनि सहयोग गर्नुभएको छ। र हामी कुरा गर्दैछौँ तमुहरूको नयाँ वर्ष अथवा अर्थात् पुस 15। हामी धर्मगुरुसँग आज धर्मको बारेमा कुरा गरिरहेको छैनौँ, विशेष गरेर तमुहरूको नयाँ वर्षसँग सम्बन्धित उहाँ बढी जानकार भएको हुनाले उहाँसँग कुरा गरिरहेको छु म। जस्तै यो तपाईँले भन्नुभयो जस्तो लोछार मनाउँदाखेरि जस्तै यहाँ हङकङमा लोछार मनाउँदा पूजा अर्चना गरिएन, त्यो चाहिँ प्रक्रिया नमिलेको भनिदिनु भयो। जस्तै लोछार र जस्तै यहाँ हङकङमा अर्को लोछार त्यो तपाईँ जानुभएको चाहिँ लोछार कार्यक्रम थियो, त्यसको एक दिनपछि फेरि तमु पेलु सङ्घले चाहिँ त्यो चाहिँ लोछार चाहिँ तमु त्यो हुलले मनाएको थियो। अर्को एक दिनपछि फेरि तमु पेलु सङ्घले चाहिँ लोसार मनायो र तमु त्यो हुल सङ्घ बौद्ध धर्मसँग सम्बन्धित भनिन्छ र तमु पेलु सङ्घसँग बौद्ध के अरे प्राकृतिक धर्म अथवा वन धर्मसँग सम्बन्धित भनेर उहाँहरूले चाहिँ अहिलेसम्म वकालत गरिराख्नु भएको छ। त्यही भएर हामी भिन्न भिन्नै हौँ भनिराख्नु भएको छ तमुहरू बिचमा। तपाईँ भनिदिनुहोस् त्यो जस्तै लोछार र लोसारमा चाहिँ फरक के हो खासमा?
खास यो लोसार र लोसार भनेको त्यो शब्द मात्र फरक हो है, त्यति फरक छैन।
हजुर।
खास हामीले गर्नुपर्ने पुस 15मै मान्नुपर्छ गुरुङ लोसार। के भने अहिले हाम्रो नेपाल सरकारले पनि पुस 15ले मात्र बिदा दिएको छ, अरू त्यो पुस 16मा केही बिदा दिएको छैन। तर यिनीहरूको हाम्रो यो गुरुङको जातिमा धेरै यो धर्म विषय अहिले भर्खर हजुरले भने जस्तो यो बोन धर्मसँग अलिकति मिल्ने खालले उनीहरू पुस 15मा नमान्ने, पुस 16मा गर्ने भनेको उनीहरू पहिलादेखि नै त्यो चलन त्यस्तो रहेछ, अलिकति नमिल्ने। एक दिन उनीहरूले पछि गर्छ त्यो बोनको अहिले जाँरी ग्याप्रिङ यो पचौरी उनीहरूको धर्मको सम्बन्धमा लगाएर सबै यो एक दिन पछि लगाएर त्यस्तो चलिरहेछ कि। तर मेरो विचारमा एक हाम्रो गुरुङ त एकजुट मिलेर यो पुस 15मा गऱ्यो भने राम्रो होला देख्छ जसलाई मेरो विचारमा।
यो लोछार र लोसारको त्यो अर्थ चाहिँ भिन्नता चाहिँ केही छैन उसो भए?
छैन छैन, के त्यो त शब्द मात्र हो। हाम्रो तामाङले पनि लोसार भन्छ, यो टिबेटनले पनि लोसार भन्छ, गुरुङले पनि लोसार भन्छ, सबैले लोसार लोसार भन्छ नि त। लोसार त अर्थ एउटै हो नि त, नयाँ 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 वर्ष भने जस्तै हो।
हजुर। तर पुस 15मै मनाउनु पर्ने चाहिँ कसरी निस्क्यो? जस्तै यसको ऐतिहासिक कारण केही छ त्यस्तै पुस 15मै मान्नुपर्ने अनि गुरुङले पुस 15मा, अरूले त जस्तै तामाङले छुट्टै महिनामा मनाउँछ होइन, गुरुङले पुस 15मै किन मनाउनु पर्ने?
ठिक ठिक हो त्यो। यो पुस 15 नै मानेको यो इतिहास मैले धेरै खोजेको, हामीले यो हाम्रो डाक्टर अर्कासँग गुरुङसँग पनि कुरा गरेको, पहिला डाक्टर चन्द्र गुरुङसँग पनि कुरा गरेको, उनीहरूले पनि त्यति अहिलेसम्म यो विषयमा त्यति हेर्नु सकेको छैन, देख्नु सकेको छैन। अनि मैले यसो हेर्दाखेरि लद्दाखमा पहिला पुस 15मा गर्दै रहेछ।
लद्दाखमा?
लद्दाखमा, लद्दाख भनेको यो खास अहिले त इन्डियन र यो टिबेटको सीमामा पर्छ। यो लद्दाख भने त्यसले छुट्टै त्यो राज्य हो लद्दाख, त्यो टिबेट पनि होइन पहिला खास। अनि पछि टिबेटले लिएको, अनि पछि टिबेट जुन छुटेपछि अनि यो लद्दाख इन्डियातिर आयो कि। यो लद्दाखले 900 वर्ष अगाडि लद्दाखले माने रहेछ यो 900 वर्ष अगाडि नै मान्ने रहेछ।
900 वर्षदेखि सुरु गर्यो। ए
अनि त्यसको मेरो विचारमा यो लोसार, हाम्रो यो गुरुङ लोसार पनि त्यहाँबाट त्यसको चलन यताबाट आएको जस्तो देखेछ।
ए जस्तै कसै कसैले चाहिँ 2000 वर्षभन्दा अगाडिदेखि माने भनेर कसै कसैले लेख्थ्यो नि पहिला पहिला, त्यो आजकल त्यो आधिकारिकता केही पनि छैन त्यसमा।
ठिक छैन, त्यो छैन। त्यो मलाई पनि त्यो बारेमा धेरै हेरेको। हाम्रो गुरुङको लोसार 2500 चन्जुनमा छ, तामाङको लोसार 2800 चन्जुनमा, त्यस्तो पनि प्रचार गर्दैछ नेपालमा, मलेसियातिर देख्यो।
हजुर,
तर त्यसको बारेमा हामीले त्यो अध्ययन गर्दाखेरि त्यो इतिहास के कहीँ पनि देख्दैन, छैन।
आधिकारिकता केही पनि छैन भने।
त्यो अध्ययन गर्दाखेरि कहाँ इतिहास छैन। त्यसैले हामी यो तामाङको धेरै राम्रो मिलेको छ, त्यसको अलिकति राम्रो छ। गुरुङको अलि अलग भयो, अलग भयो तापनि यो पेला लताले मानेको छ, त्यो दुवै मिल्दो रहेछ।
लोसारमा चाहिँ लोसार मनाउँदाखेरि चाहिँ त्यसको खास अर्थ चाहिँ त्यो दिन चाहिँ गर्ने के हो? जस्तै लोसार किन मनाउने गुरुङले, अघि नै हामी कुरा गर्दै थियौँ, जस्तै लोसार र लोसार चाहिँ कसरी आयो भन्ने कुरा चाहिँ अब त्यसको आधिकारिकता, ऐतिहासिक आधिकारिकता नभेटिए पनि अहिले मनाइरहेको नयाँ वर्षको रूपमा मनाउँछ गुरुङले, लोह फेरिने अथवा लोह अथवा वर्ग फेरिने दिन, त्यसलाई चाहिँ त्यसको ऊ बताइदिनुहोस् न, त्यसको खास कारण लोसार मनाउने यसरी मनाइन्छ, यो वर्ग भनेको यो भनेर।
हजुर, त्यो वर्ग त्यो लोसार त पहिला नै त्यस्तो धेरै चलन छैन। अब पछि यो सबैले जातिले सबैले ल लोसार मान्नुपर्छ, लोसार मान्नुपर्छ, सबैले मान्नु, त्यो मान्नुपर्छ भने त्यो चलन आयो कि।
हजुर,
तर लोसार चाहिँ मान्ने चाहिँ धेरै राम्रो हो। के भने हाम्रो यो पहिलाको वर्ष गएर नयाँ वर्ष आउँदैछ। अब नयाँको वर्षमा सबै सुख शान्तिको लागि यो पूजा लोसारमा अब पुसमा गरे भने अनि सबै यो वर्षमा नै त्यतिले पुग्छ कि त्यो बाटो राम्रो हुन्छ भनेको, सुख शान्ति हुन्छ भनेको त्यो लोसार मान्छ।
पुस 15मा पूजा गऱ्यो भने वर्षभरिलाई अब त्यो सबैको कल्याण हुन्छ भन्ने।
कसले हुन्छ भनेको हाम्रो त्यस विश्वास कुरा हो।
यो साल के वर्ग गरे?
यो साल सर्प हो।
सर्पवर्ग।
हजुर,
अनि सर्प वर्गको बेला चाहिँ सर्पलाई विशेष पूजा गर्नुपर्छ भन्ने मान्यता छ होइन?
पर्छ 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 धेरै ऊ हाम्रो का भन्छ सर्पको वर्षमा अलिकति बिमार हुने, त्यस्तो धेरै दशा आउने त्यस्तो सम्भावना हुन्छ।
हाम्रो 12वटा वर्ग हुन्छ क्या, 12वटा के के वर्ग भनेर सुनाइदिनुहोस्।
बराबर वर्ग हुन्छ। हजुर, 12वटा वर्गको अहिले हाम्रो यो अलिकति चलन मिल्दैन कि हाम्रो यो गुरुङले भनेर यो हाम्रो जुन तामाङले भनेको अलिक मिल्दैन छ। तामाङ गुरुङ यो मिर्का भने सुँगुरले मिर्का भन्छ होइन, त्यस्तै अलि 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 कुरा नमिल्ने रहेछ।
गुरुङको चाहिँ के छ? हजुर,
गुरुङले अलग अलग दुइटो दुइटो एउटा दुइटो अलग रहेछ।
ए
अनि तामाङ र टिबेटनहरू मिल्दो रहेछ। फेरि हाम्रो मिल्छ, तामाङ र हाम्रो मिल्छ, फेरि हाम्रो माथि गाउँ मिल्छ,
ए ए तिब्बतीहरू, ए ए ए तमुहरूको चाहिँ अलि नमिल्ने।
तामाङ र अलि नमिल्ने रहेछ।
ए वर्ग फेरिने बेला चाहिँ वर्ग फेरि पूजा गर्नुपर्छ, पूजा गरेपछि त्यही भएर त्यो लोसार अथवा पुस 15मा वर्ग फेरिने हुनाले त्यति बेला चाहिँ पूजा गर्नुपर्छ भन्ने।
पूजा गर्नुपर्छ, पूजा गर्नुपर्छ। पूजा गरे पनि यो वर्ष पुरै अनि सुख शान्ति हुन्छ भनेर सबैलाई आशा हुन्छ, विश्वास हुन्छ। त्यो बुद्धिस्टको त्यो अनुसार।
यो चाहिँ बुद्ध धर्मबाट आएको हो लोसार मनाउने कुरा।
हजुर, बुद्ध धर्म खास यो लोसार भनेको, खास लोसार भनेको त्यता भनेको लोसार भनेको पहिला टिबेटनहरू मान्दैछ होइन। हाम्रो हिमाली नेपाली हिमाली यता तप्लेजुङदेखि उता दार्जिलिङसम्मको हिमाली क्षेत्र मात्र मान्दो रहेछ।
हजुर,
तल यता तलतिर तराईतिर छैन, कहीँ पनि पहाडतिर मात्रै छ।
पहाडतिर तराईतिर मान्दैन। हजुर,
त्यस्तो चलन छ। अहिले त सबैलाई अब यो जुन 48 सालदेखि सबैले अब हामी आफै आफ्नो आफ्नो जातिले का अधिकार पायो, हामी आफैले जे जे गर्नुपर्छ गर्नुपर्छ भनेर सबैले यो अब अहिले त हेर्नु न, शेर्पाको लोसारमा नि हाम्रो यो सरकारले बिदा दिनुपर्छ, तामाङको लोसारलाई पनि बिदा दिनुपर्छ, अब गुरुङको लोसारलाई पनि बिदा दिनु छ। पहिला त्यस्तो छैन, लोसारै छैन, बिदा दिनु पर्दैन। अनि अहिले अब मगरले त्यस्तो, राईहरूले पनि त्यस्तो खोज्दो रहेछ। अब त्यो चाहिँ पुरै त्यो इतिहास हेरेर अलिकति इतिहास पायो भने त्यो आशा गर्ने धेरै राम्रो हो। नभए पनि हामीले यो लोसार मानेको धेरै कुरा राम्रो हो होला जस्तो लाग्छ।
लोसार चाहिँ केसँग सम्बन्धित छ? जस्तै बुद्ध धर्मसँग सम्बन्धित छ कि अब अरू केही तिब्बतियनको कुनै अरू तिब्बतबाट आएको अरू कुनै बोनबाट सम्बन्धित छ, केसँग सम्बन्धित छ यो चाहिँ?
यो लोसार यो तामाङहरूले जुन सोनम लोसार मान्छ नि त, तामाङहरू अहिले यो माघको 15 मान्छ, तामाङहरूले एक महिना गुरुङभन्दा एक महिना पछाडि मान्छ।
हजुर, पछाडि
त्यो चाहिँ पहिला नै यो खेती गर्नेहरूले त्यो यस्तो यस्तो समयमा हामी खेती गर्नुपर्छ, यस्तो यस्तो समयमा हामी के काम गर्नुपर्छ, त्यो अनुसारले आएको रहेछ त्यो सोनम लोसार भनेको। अनि टिबेटनहरूले मानेको क्याबु लोसार भन्छ, छुट्टै हो त्यो।
त्यो चाहिँ केसँग, कसरी केसँग सम्बन्धित?
त्यो चाहिँ पहिला टिबेटमा है टिबेटमा यो मङ्गोलको राजाले एकचोटि टिबेटको एउटा देश त्यो अलिक टुक्रा मेन्याक भनेको ठाउँको उनीहरूले कब्जा गरे कि, कब्जा गरेपछि अनि हामी यो दवा ताङ्बो भनेको, यो दवा ताङ्बो भनेको म फाउनतिर, फाउनको 15तिर उनीहरूले त्यो बेलामा कब्जा गरेको बेलामा उनीहरूले त्यो कब्जा गरेको बेलामा ल हामी आजदेखि हामी यो उनीहरूको देश पनि हामीले कब्जा गर्यो, अब आजदेखि हामीले लोसार गर्नुपर्छ भनेको राजा हो त्यो मेन्याको के अरे मङ्गोल राजा। अनि मङ्गोलको राजाले कब्जा गरे बित्तिकै त्यो लोसारको नाममा ग्याल्बो लोसार भनेको त्यो हो।
तिब्बतीनहरूले मनाउनु,
मङ्गोल ग्याबो हो होइन, टिबेट राजा होइन, यो मङ्गोल राजा
अनि तिब्बतीनहरूले त्यसरी मनाउन थाले।
हो। अनि त्यो आन्सर आयो कि, अनि टिबेटले पनि त्यो कुरा अहिलेसम्म बुझेको छैन कि खास टिबेटको राजा होइन, यो मङ्गोलको राजा हो, तिनीहरूले मान्दैछ त्यहाँ।
ए, तर तिनीहरूले मनाउँदैछ। अनि तिब्बत हुँदै गुरुङमा पनि पस्यो भन्ने कुरा हो,
गुरुङ त्योसँग सम्बन्ध छैन त, छैन, गुरुङ पनि छैन, तामाङ पनि छैन, तामाङ पनि छैन, त्यो छुट्टै हो।
सम्बन्धित छैन। ए ए ए यो चाहिँ तामाङसँग, तामाङ, ए ए ए छुट्टै छ।
तामाङ त अगाडि नै हो, तामाङ त हाम्रो माघमा मान्छ, अनि टिबेटहरू फागुनमा मान्छ, अलिक फरक फरक।
अनि गुरुङको चाहिँ कसरी आएको रहेछ के बुझ्नु भएको छ?
त्यो त गुरुङको मैले भनेको गुरुङको योसँग मिल्ने लद्दाख मात्र हो, अरू कहीँ पनि छैन।
लद्दाखसँग मात्रै छ। अनि लद्दाखको चाहिँ के ऐतिहासिक कारण केही देखिया छ? लद्दाखको कसरी मान्छ भनेर
लद्दाख र हाम्रो गुरुङको सम्बन्धमा के मैले अहिलेसम्म त्यो हाम्रो देखेन, हाम्रो अर्का गुरुङले के पनि लेख्नु सकेको छैन, त्यो पाएको छैन।
सम्बन्ध
हाम्रो चन्द्र गुरुङले पनि अहिले उसले चाहिँ अलिकति त्यो बारेमा अध्ययन गर्दैछु, अझै के सम्बन्ध छ होला हेर्दैछ उनीहरूले पनि। अनि मलाई पनि त्यति पाएन।
ज्ञान भयो।
खास त्यहाँबाट आएको जस्तो देख्छ।
ए उसो अहिले जुन हामी लोसारको कुरा गरिरहेछौँ, अहिले विशेष सन्दर्भ चाहिँ गुरुङको लोसार अथवा तमुहरूको लोसारको कुरा भएको हुनाले यसको ऐतिहासिक आधार के हो अनि यसको ऐतिहासिक सम्बन्धको जाति कुन देश कुन धर्मसँग सम्बन्धित छ भन्ने कुराहरू त्यति खुलस्त हुन सकेका छैन, होइन तपाईँको भनाइअनुसार?
हजुर हजुर हजुर
र इतिहासकारहरू हाम्रो गुरुङ समाजका दिग्गजहरूले पनि पत्ता लगाउन सक्नु भएको छैन, उहाँहरूले अध्ययन गरिराख्नु भएको छ।
हजुर अध्ययन गरेको छ। अब यो सालमा जुन तामाङहरूले के गर्यो भने पहिला आफ्नो छुट्टै छुट्टै पोखरामा पूर्वको गुरुङ पूर्वमा मान्थ्यो, अब पूर्व पश्चिमको पश्चिमतिर मान्थ्यो। अहिले चाहिँ सबै एकैचोटि गएर काठमाडौँमा माने अस्ति नेपाल गुरुङले रत्नपरमा माने।
ए अहिले चाहिँ नेपालमा चाहिँ सबै गुरुङहरूले एकै ठाउँमा मान्ने।
त्यो पनि भोलि पर्सि धेरै ठुलो भव्यता रूपमा गरे यो सालमा।
ए
त्यसको लागि हजुरले तिनीहरूले सँग कसरी मानेछ, कसरी गरेछ त्यो कमसेकम उनीहरूले टिभी खिचे पनि हुन्छ, हजुरले त्यहाँ हेर्नुपर्छ।
भनेपछि उनीहरू एकजुट भएर, तमुहरू एकजुट भएर जानुपर्छ भन्ने सन्देश दिन खोजे,
एकजुट भएर भनेको पूर्व पश्चिम सबै गुरुङ मिलेर। अब पूर्व गुरुङलाई त्यति गुरुङको सम्बन्ध धेरै गाह्रो अलिक पढ्नु सक्दैन, पूर्वको अलिक कमजोर छ पूर्व गुरुङतिरको। अब पोखरादेखि उताको अलिकति राम्रो छ, मान्छेहरू अलिअलि राम्रो छ। अनि यो सालमा सबै रत्नपरमा यो हाम्रो उता काठमाडौँमा गऱ्यो यो सालमा सबै एकैचोटि अस्ति गऱ्यौँ।
सबै एकै ठाउँमा आए।
मलाई फोन आयो, हामी यसो गऱ्यो भने हाम्रो चिन्ने मान्छेहरू छ धेरै, हामीले पनि खुसी लाग्यो कि म।
तर विदेशमा चाहिँ त्यसरी गर्दैनन्, छुट्टा छुट्टी गर्छ।
तर विदेशमा त्यो त सबै एउटा एउटाले कुरै मिल्दैन कि, यिनीहरू बिचमा कुरा नमिलेको कारण हो। सबै मिल्नुपर्छ। हामी जहाँ बसे पनि, हामी नेपालमा बसे पनि, हामी बाहिर बसे पनि सबै मिल्यो भने काम हुन्छ, नत्र पनि गाह्रो हुन्छ नि त।
अर्को सालदेखि
अब गुरुङ मात्र होइन, हामी सबै नेपाली मिलेनौँ कि। अब गुरुङको लोसार तामाङ राई गुरुङ सबै जाने उता, अब तामाङको लोसारमा हामी गुरुङहरू सबै जाने कि, अनि ऊ महत्त्व हुन्छ नि त।
सबै आउने हो।
त्यसले यस्तो हाम्रो जातिको बिचमा ए उनीहरू गुरुङ हामी नजाऊ, उनीहरू तामाङ हामी नजाऊ, त्यस्तो भन्नु मिल्दैन कि।
अर्को साल चाहिँ सबै मिलेर मनाउनु पर्यो भन्ने हो।
हाम्रो सबै मिलेर गर्नुपर्छ। हामी अहिले मलेसियामा गुरुङ लोसार हो, गुरुङ लोसारमा सबै तामाङ राई लिम्बू मगर सबै आउँछ। हाम्रो एउटै जाति त हो नि खास त, एउटै दाजुभाइ जस्तो हो नि त। त्यो भएर सबै आउँछ त्यहाँ मलेसियामा, सबै आउँछ, सबैले खुसी मान्यो, धेरै राम्रो भयो जस्तो लाग्यो। मैले मेरो विचारमा हङकङमा पनि त्यसो गर्नुपर्छ जस्तो लाग्यो। गरे पनि राम्रो, धेरै राम्रो छ, धेरै राम्रो छ हजुर।
मिलेर गर्नु पर्यो, मिलेर गर्नु पर्यो। तपाईँले भनेको कुरा चाहिँ आगामी वर्ष चाहिँ होस्, पुरा होस्।
त्यो चाहिँ हजुर, त्यो चाहिँ हाम्रो एउटै देशको एउटै आफ्नो दाजुभाइ जस्तो, यो मगर लिम्बू राई लिम्बू मगर गुरुङ तामाङ पनि सबै एउटै दाजुभाइ जस्तो मान्नु पऱ्यो कि। त्यो मान्यो भने धेरै राम्रो कुरा पनि गर्नु सक्छ, काम पनि गर्नु सक्छ होइन। अनि त्यस्तो हुन्छ जस्तो लाग्यो कि मलाई।
तपाईँको शुभेच्छा चाहिँ अर्को साल आउने बेला चाहिँ पुरा होस्।
हजुर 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 हजुर, धन्यवाद।
धन्यवाद।